साहित्य कला अनि आफ्नो भाषा
कार्यक्रमलाई सफल पार्ने हाम्रो अभिलाषा। धर्म कर्म हरायो, हे भगवान, योगेले गरायो। धर्म कर्म हरायो, योगेले गरायो, धर्म कर्म हरायो, योगेले गरायो, धर्म कर्म हरायो, योगेले गरायो, धर्म कर्म हरायो।
बेवारी बन्छ असल शिक्षा लिएर, यही सन्देश दिएर,
यही सन्देश दिएर, असल शिक्षा लिएर, यही सन्देश दिएर, असल शिक्षा लिएर,
यही सन्देश दिएर, असल लिएर, यही सन्देश दिएर, असल शिक्षा लिएर, यही सन्देश
आमा नेपाल, ज्ञानको दियो बाल, जय जय आमा नेपाल, नेपाल ज्ञानको दियो बाल, जय जय आमा नेपाल, आमा नेपाल, ज्ञानको दियो बाल, जय जय आमा नेपाल, ज्ञानको दियो बाल, जय जय आमा नेपाल, नेपाल।
गण्डकी वाङ्मय प्रतिष्ठानको
गर्न चाहन्छु। भाषा, साहित्य, कला, सङ्गीत र संस्कृतिको उत्थान समग्र साहित्यिक जागरण हाम्रो अभियान। व्यस्तताले गर्दाखेरि चाहिँ मैले समय बिचमा लिएँ, यसको लागि माफी चाहन्छु। गौमायाले म्याडमले चाहिँ मलाई कार्यक्रममा उपस्थित हुनु भएन भनेर गुनासो गरिरहनु भएको थियो। मेरो व्यस्तताको सुरु भएको छ कि अहिले यो बन्दीपुरमाथि लेखिएको एउटा गीत छ। नमस्कार।
सभ्य समाजलाई धक्का दियो। कारक तत्त्वहरू धेरै छन्, बदलिन पनि गाह्रो होला, तर विश्वास छ अब नयाँ पुस्तामा भेटिन्छ दरिलो मियो। अब नयाँ पुस्तामा भेटिन्छ दरिलो मियो। संसार बदल्नु छ आफैबाट। भाषा मात्र गडबडाउँछ हिउँदमा सुके पनि, खरे वर्षामा मात्र गडबडाउँछ हिउँदमा सुके पनि।
मिठो।
नजिक छ यहाँ भुक्ने कुकुरहरू टोक्दैनन् भुके पनि। रहर कसलाई हुँदैन होला? राम्रो लाउने मिठो खाने रहर कसलाई हुँदैन होला?
के भनौँ, के गरौँ, केही गर्ने वातावरण नै छैन। उत्पादित वस्तुले बजार पाएकै छैनन्। अन्यायमा पर्नेहरूले न्याय पाएकै छैनन्। भ्रष्टाचारीहरू, देशद्रोहीहरू, दलालीहरू, बलात्कारीहरू खुलेआम आफै मुलुकको नारा लगाउँदै उफ्रिरहेका छन्। भन्नुहोस् आमा, म समाज र राष्ट्रको लागि म के गर्न
एका बिहान आमा छोराबीच के को गन्थन हो?
ए मास्टरनी नानी नमस्कार। हेर्नुहोस् न, यो लाठे भएको छोरा केही गर्नै खोज्दैन।
परेको छ। कालालाई कालो, सत्यलाई सत्य भन्न गाह्रो छ। न्याय पनि बिकाउँछ। देशको यस्तो कहाली लाग्दो अवस्थामा विदेश जानुको विकल्प नै छैन त के गर्नु? देश प्राकृतिक दृष्टिकोणले धनी छ, सांस्कृतिक दृष्टिकोणले धनी छ, धेरै राष्ट्रहरूको साथ सहयोग र समर्थन छ, तर देशमा एउटा असल नेतृत्वको खाँचो छ। सायद शिक्षा नीति नै देश सुहाउँदो नभएर होला।
खै के हो के हो मास्टरनी नानी, उचित सल्लाह कसले देला र?
ठिक छ, धेरै धेरै धन्यवाद।
गाउँको पीडा के थाहा दुर्गामाका बस्ती अनि तिनका गोडालाई चिल्ला गाडी चढी हिँड्ने तिनका गोडालाई गहिराती चोट आउने।
ए हजुर, मेरो देश मलाई प्यारो लाग्छ ए हजुर, त्यसैले बिन्ती भ्रष्टहरूलाई देश अब लुट्न।
मिठो भाइ मिठो, कति मिठो रचना व्यक्त गरेर वाचनकै कार्यक्रमलाई जोड्न चाहेँ र हाम्रो यस कार्यक्रम
गण्डकी वाङ्मयलाई धेरै धेरै धन्यवाद छ। मेरो कविताको शीर्षक छ नयाँ। कस्तुरी डाँफे नचाही सधैँ बसन्त ल्याउँछु, राष्ट्रवादी देशभक्तिको नयाँ युग ल्याउँछु। देशभक्त चिन्तक सर्जक धेरै धेरै जन्माउँछु, सञ्जीवनीको पञ्चामृत बाँडी मौरी पुतली भई उड्दछु। जुन ताराको फुलभित्र देशलाई सजाउँछु, राष्ट्रवादी समाजवादीको।
तिमी भएपछि न जिउन आधार हुन्छ।
धर्म कर्म गर्नुपर्छ, धर्म कर्म गर्नुपर्छ, नभुल एक दिन मर्नुपर्छ। पुण्य गर्दैनौ त्यो तिम्रो लास मलामीलाई भार हुन्छ। झोलुङ्गे पुल हेर जब भेटिन्छन् सम्बन्ध, भेटिन्छन् सम्बन्ध कोही, भेटिन्छन् सम्बन्ध धेरै, कोही मनैबाट मेटिन्छन्। भेटिन्छन् सम्बन्ध धेरै, कोही मनैबाट मेटिन्छन्। दुःखमा साथ दिन्छ जो आफ्नो सच्चा यार हुन्छ। झोलुङ्गे पुल हेर दुवैतर्फ पार हुन्छ। तिमी भएपछि न, तिमी भएपछि न जीवन जिउन आधार हुन्छ। झेल झोलुङ्गे पुल हेर दुवैतर्फ पार हुन्छ। तिमी भएपछि न, तिमी।
तू कुछ करना चाहते हैं तो कुछ नया कर दिखा। तू कुछ करना चाहते हो तो नयाँ कुछ कर दिखा। ताली ठोक्ने के लिए लोग है। यो बडा मार्मिक कुरा। आजको गर्भ विषयमा बस्दथे, माताजीको गर्भ विषयमा बस्दथे, ठिकै थियो भित्र म शान्त नै थिएँ, घचेटिए बाहिर व्यर्थ नै किन, तँलाई मालुम छ कि यो कुरा म। अर्को यहाँनिर एउटा।
कार्यक्रम सफल पनि भएको भन्ने लाग्छ। र बिहान पानी पर्दै गर्दा मलाई पनि कलम चलाउन मन लाग्यो, किनभने सबैले कलम चलाउनुहुन्छ, के भन्ने के भन्ने, रातभरि सपनामा पनि डर लागिरहेको थियो, मैले के भन्ने होला त, धेरै राम्रा गजल मुक्तकहरू सबैको आउँछ, मैले के भन्ने होला भनेको बिहान पानी परेर झिलिस 3:30 बजे भिजाइदिएपछि कलम मैले चलाउन थालेँ। यो असार 8। चिसो चुलो ओभाउँछ आगो बलेपछि, चिसो चुलो ओभाउँछ आगो बलेपछि, धर्म कहाँ रहला र पाप गरेपछि, धर्म कहाँ रहला र पाप गरेपछि। सिद्धान्त र दृष्टिकोणले प्रगति नै रोज्छन् हजुर, सिद्धान्त र दृष्टिकोणले प्रगति नै रोज्छन् हजुर। ओझ घट्छ वृक्षको नि फल झरेपछि, ओझ घट्छ वृक्षको नि फल झरेपछि, होइन त हजुर? वर्षा लाग्यो पानी पर्यो शीतल भएको छ रे, कतै ठुला पहिरोसँगै बाढी आछ रे, जतिखेर पनि मान्छे प्रकृतिलाई दोषै दिन्छ, हेर हेर झरी परेको, हेर हेर घाम लागेको, जतिखेर पनि मान्छे प्रकृतिलाई दोषै दिन्छ। सधैँ सुख शान्ति हुने ठाउँ कहाँ छ रे, सधैँ सुख शान्ति हुने ठाउँ कहाँ छ रे। तरबारभन्दा कलमको धार बलियो, तरबारभन्दा कलमको धार बलियो, रात्रिभन्दा बिहानको प्रहार बलियो। समयलाई चिन्नुपर्छ एकनासै हुन्न हजुर, समयलाई चिन्नुपर्छ एकनासै हुन्न हजुर, कहिलेकाहीँ त जितभन्दा हार बलियो। ज्ञान गुण पुस्तान्तरण गर्दा त फाइदा लुट्ने नहोस् बहाना, लोभले लाभ लाभले विलाप हुन्छ एका दिन, जसले त्याग गर्न सक्छ उही महान।
ले अझै तडपाई मार्नु भन्दा सरकार, हान ताकी गर्दन बरु तरबार गरिबको, हान ताकी गर्दन बरु तरबार गरिबको। हस्त धन्यवाद। म ओझेल पर्न चाहेँ।
आफ्नो एकदम कार्यव्यस्तताका बावजुद पनि हाम्रो डाक्टर रघुनाथ न्यौपानेज्यू यहाँ कार्यक्रममा उपस्थित भएर एउटा प्रमुख आतिथ्यता ग्रहण गरिदिनु भयो। त्यसको लागि म उहाँलाई यो संस्थाको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। श्रीराम सरलाई मैले खोजिरहेकी थिएँ, आज यहाँ उपस्थित हुनुभयो। मैले हिजो फोन नम्बर कता हराएछु र एकदम मनले सोद्धा सोध्दै पनि मेरो चाहिँ कन्ट्याक्ट हुन सकेन, तर सर असाध्यै राम्रा कविताहरू यहाँ भन्नुभयो। अनि राजेन्द्र सर लगायत सम्पूर्णमा म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूको उपस्थितिले निरन्तरता पाओस् भन्ने कुरामा पनि म एकदम विश्वस्त स्थल पनि हो यो, र त्यसै कारणले हामीले यो कार्यक्रमको आयोजना यहाँ गरेका छौँ। र यहाँहरूलाई मुरीमुरी धन्यवाद दिँदै म एउटा सानो कविता मेरो छ, जुन चाहिँ मैले शार्दुल विक्रीडित छन्दमा मैले रचना गरेकी छु र।